ल हेर्न सक्नुहुन्छ यहाँहरूले, यो कपन खोलाको अवस्था यस्तो छ। हेर्नुहोस् यहाँ पुरै यति माथिसम्म बाढी आएको छ। धेरै बेर त परेको होइन पानी, आधी घन्टा जस्तो लगभग परेको थियो, तर ठुलै पानी परेको थियो। ल हेर्न सक्नुहुन्छ यहाँहरूले यहाँको अवस्था। यो कपनको खहरे हो, यो मिलन चोक तरकारी बजारको दृश्य हो यो। यहाँ हेर्नु, यहाँको पुल पनि यति माथिसम्म आएको छ पानी, यो पुल पनि बगाउन सक्ने सम्भावना छ। ल हेर्नुहोस् यहाँको त्यहाँसम्म खरेको छ। ओ my God, एकदम भीषण बाढी आएको छ। काठमाडौँको ठाउँमा यति ठुलो बाढी भनेको धेरै ठुलो हो। ल हेर्नुहोस्, अब यहाँको बाटोको अवस्था यहाँ म देखाउँछु। यहाँ चाहिँ पुल बनिसकेको छैन यो खहरेमा, यहाँको अवस्था झनै नाजुक छ। ओ my God, वारपारै छ खोला त। ल हेर्नुहोस् यहाँ आवत जावत गर्न पनि कठिनाइ छ। यो बाटो होला, हेर्नुहोस् यो बाटोमा खोला हेर्नुहोस् यहाँ। ल हेर्नुहोस् यहाँ बाटोको अवस्था, खोला यसरी उर्लिएको छ खोला, यो बाटोमा खोला यसरी उर्लिराखेको दृश्य हामीले यहाँलाई देखायौँ। ल हेर्नुहोस् यो बाटो है, यो चाहिँ बाटोमा चाहिँ खोला वारपार खोला वारपार भएको छ खोला। हेर्नुहोस् अझ माथिसम्म आइरहेको छ, त्यहाँ त्यति माथिसम्म खोला पुगिरहेको छ। ओ my God, यति भीषण बाढी आउँछ कि यो कपनमा। यहाँबाट त्यो आवत जावत गर्नको लागि पनि धेरै कठिनाइ हुन्छ। अब यो यस्तो खोलामा कसरी त्यो आवत जावत गर्ने? ल हेर्नुहोस् कत्रो खोला आयो। भीषण भीषण यो बाढी धेरै ठुलो हो, अहिलेसम्मकै ठुलो बाढी होला यो कपन खोलामा। हुन त राति पानी परेको बेलामा त राति भिडियो खिच्न आउनु सक्ने कुरो भएन, राति देखिने कुरो भएन, तर दिउँसोको बाढी चाहिँ यो धेरै नै ठुलो बाढी हो। ल हेर्नुहोस् त यहाँहरूले, यस्तो बाढीमा एकदम जोखिमपूर्ण अवस्थामा छ यो कपनको तरकारी बजार हो यो मिलन चोकको। यो हाम्रो काठमाडौँ महानगरपालिका अवस्था यस्तो छ। हामी देख्न सक्नुहुन्छ यो पोल पनि बिचमा छ। ल हेर्नुहोस् मान्छेहरू सबै वारीको वारी पारीको पारी भएको अवस्था छ। यहाँबाट वारपार गर्न सक्ने अवस्था छैन। एउटा चाहिँ बाटो हो, बाटोमा चाहिँ गाडीहरू जाम भएर बसिरहेको छ, बाटो क्रस गर्न नसकेर।